जय गुरु दत्तात्रेय महाराज की जय होस्। आज 2082 साल श्रावण महिनाको 12 गते सोमबार। सो सोमबारमा हजुर समक्ष अहिले हामी दत्तात्रेय गुरु महाराज भगवानको दर्शन गर्न आउँदैछौँ। अहिले हामी यहाँ ठ्याक्कै तचपालमा पुग्दैछौँ। तचपाल भक्तपुर नगरपालिका वडा नम्बर 9 है। नमस्ते। ल यो भिसिन्दियो भइहाल्यो। ल अब यहाँ गुरु महाराजको हामी दर्शन गराउन आउनु सक्छौँ। कनु अना चोच जीव। ल अब हामी यतैबाट चट्ट बाक्लो उपस्थित भइरहेछ। अलिकति हामी फास्ट ल्याएको है, पानी परेको अवस्था। हजुरको गाउँ ठाउँमा कहीँ कहीँ पानी परेको छ भने आज त हामीलाई एकदम शीतल भएछ, किनभने आज श्रावणको दोस्रो सोमबार पनि भयो होइन, साउने सोमबार। सो सोमबारमा हजुर समक्ष श्री गुरु दत्तात्रेय भगवानको दर्शन गर्ने पाउनुमा एकदम हामीलाई गर्व महसुस भइरहेछ होइन। श्रावणको महिनामा झरी पर्ने त स्वाभाविक हो होइन। आज हामीलाई श्रावण महिना जस्तै लागिरहेछ है। अस्तिकोमा चाहिँ नि यो श्रावण महिना जस्तै लागेन है। अब हामी यताबाट सर र यहाँ दिदीले भावपूर्व हाम्रो दत्तात्रेय महाराज गुरुदेवलाई बत्ती दिइराख्नु भएको छ, त्यो देख्न सक्नुहुन्छ। अहिलेको हामी यहाँ दृश्य देख्दैछौँ है। जस्तो यहाँ दृश्य विभिन्न दिदीबहिनीहरू धेरै छ। यहाँ उतापट्टि जानुहोस् तपाईँहरू। यताबाट यहाँ आरती यात्रा, ए आरती यता हामी आरती हामी महाप्रसाद एकछिन देखाइहालौँ। खै त महाप्रसाद दही चिउरा दिइराख्नु भएको छ। खै त बहिनी, खै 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 यता ओहो यहाँ त दोरी छ है, अलिक केयर गर्नु। ल पूजा दृश्य देख्नुहुन्छ बहिनीले। कहाँबाट आउनुभयो बहिनी? ल हस्, निको सेरा, तपाईँको मनोकामना पुरा होस्। यता महाप्रसाद हामी आरतीभित्र देखाउन मिल्दैन, बाहिरबाट। यो हाम्रो गुरु है, तपाईँहरूलाई गुरुलाई देखिराख्नु भएको छ है, उहाँले महाप्रसाद दिनुभइरहेछ। ल नमस्ते। ल ल यो हजुर अलिकति मलाई खोवा मात्र है हजुर गुरु सन्तोष अलि मात्र हस्। ल अब हामी पनि अलिकति शुद्ध गरौँ। आकाशबाट परेको पानी, ल एकदम पानी परिरहेको छ। हजुर जय शम्भो। ल हामी यता अलि लेट भयो है, त्यो बाजा बजाउने अलि देखाउन पाएन, यसको लागि हामी क्षमा प्रार्थी छौँ। त्यो आरती हरेक आरती यहाँ 8 बजे गरिन्छ भने हामी स्वासा र फाफा गरेर आएको 8 बजेर नआइसक्यो, तैपनि हामीले महाप्रसाद सेवन गर्ने मौका पाएँ, प्रसाद ग्रहण गर्ने मौका पाएँ। सो त्यसको लागि हामी पनि एकदम सौभाग्य हजुर, एकदम 5 मिनट सौभाग्य है। ल ल ल ल ल ल यो प्रसाद घरमा लानुहुन्छ हो? अनि घरमा लाएर के गर्नुहुन्छ? सबै परिवारलाई दिनुहुन्छ? यो प्रसाद खायो भने सुस्वास्थ्य दीर्घायु, बच्चाहरू छ भने अनि बोल्ने हाम्रो बोल फुट्ने पनि प्रचलन छ है। ल हामी सन्तोषलाई कभर गर्दैछौँ। यता ल फरेनरलाई पनि दिएको छ है। ल भने मुक्त थान्सुस भनेका। ल हाम्रो यता जाउँ। खै त बहिनी एकछिन है, हामी उताबाट एकछिन चट्ट कभर गरिहालौँ। ल नमस्ते बहिनी, एकछिन है। बहिनी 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 न जिउ न सीता जिम्मा लगाना ठोकुर्सा। यहाँभित्र भगवान् दर्शन गराउन मिल्दैन, तैपनि हामी यता जाउँ। खै त बहिनी एक्सक्युज मी। ल के भयो त, सबैले दर्शन गर्ने पाउँछ नि। ल ल यो पूजा सामग्री देख्न सक्नुहुनेछ। ल सक्यो सन्तोष, अलि लेट भयो, 5 मिनट फास्ट ल्याएको हो। अब सन्ध्याकालीन पनि आरती बाँकी छ, 6:30 बजे हजुरहरू प्रत्यक्ष हामी जोड्दैछौँ है। ल ल आज दोस्रो होइन हजुर गुरु सन्तोष, एकछिन मलाई एक मिनट। सन्तोष हाम्रो मूल पुजारी दत्तात्रेय गुरुदेव महाराजको उहाँले केही भन्नुहुन्छ? अहिले दोस्रो होइन त?
दोस्रो।
दोस्रो कतिवटा छ क्यारे है यसपालि?
चारवटा तिथि अनुसार गऱ्यो भने पाँचवटा छ, अनि यो महिना अनुसार गऱ्यो भने चारवटा।
चारवटा छ, पाँचवटा। हजुर, कतिको भक्तजन पहिला फर्स्ट सोमबार भन्दा अहिलेकोमा कति बाँकी छ?
फर्स्टमा
कति?
यस्तो हुन्छ, यहाँ अहिले के हुन्छ नि, सबैतिर यो हाम्रो डोलेश्वर आशापुरी सबैतिर गएर आउनुहुन्छ भक्तजनहरू।
हजुर
अनि यहाँ आएर अनि सबै आफ्नो घर चाहिँ निवास जानलाई सजिलो हुने भयो।
हजुर हजुर हजुर। अनि एउटा फेरि जानकारी पाउँ होइन, बिहान कति बजे खोल्नुहुन्छ?
10 बजेपछि बिहान 3-4 बजीदेखि
ए 4 बजे। अनि बेलुका कति बजे बन्द गर्नुहुन्छ?
10 बजे
10 बजे बेलुका होइन त? ल, जानकारी दिनुभयो हजुरलाई यो कोटी कोटी धन्यवाद।
अनि बेलुका बेलुका 6:30 बजी आरती हुन्छ।
ल 6:30 बजे। ओके, हामी आउने प्रयास गर्दैछौँ है यसमै। जय श्री श्री गुरु दत्तात्रेय महाराज की जय, श्री श्री गुरु दत्तात्रेय महाराज की जय, श्री श्री गुरु दत्तात्रेय महाराज की। ल ल, हाम्रो दाई पनि यता चट्ट पूजा गरेर आउनुभएको छ। मलाई एकचोटि चन्दन एउटा चाहियो, चन्दन चाहिँ सन्तोष। ए चन्दन, ए यहीँ छ ल गुरु। ओहो दाई नमस्ते दाई।
अनि हाम्रो महन्त महाराज हो नि।
ए थाहा छ यो दाई त अनि मेरो दाई हो नि। अब हामीहरूले दृश्य देखिराख्नु भएको छ यो प्राङ्गण हाम्रो तचपाल टोल दत्तात्रेय स्क्वायर। यहाँ भक्तजनहरू धेरै जसो हाम्रो महिला दिदीबहिनीहरू भक्तजनहरू देखिराखेको छ होइन। यो दत्तात्रेय परिसरमा यो दृश्य हजुरहरूलाई देखाउँछ। यो त्यहाँ माथि हाम्रो भीमसेनको मन्दिर छ भने यहाँ विभिन्न मठ मन्दिर छ। यता तपाईँहरू देख्नुहोस् शङ्ख पद्म, यता गदा चक्रको यो स्तम्भ छ भने यता त्रिशूल पनि राखिसक्नु भएको छ। यता व्यवस्थित गर्नलाई हाम्रो नेपाल प्रहरी दाईहरू पनि आउनुभएको छ है। अनि चट्ट यता देखाइहालौँ है। अनि यो तुलसी नारायण है, यो तुलसी नारायणको पनि दर्शन गरौँ। आज श्री गुरु दत्तात्रेय महाराज भगवान गुरुको आज दर्शन गर्नलाई आफ्नो मनोकामना पनि पुरा हुन्छ होइन। परिवारमा सुख शान्ति मनले काएको चिताएको पुरा हुन्छ। हजुर पनि यता पाल्न सक्नुहुनेछ। आज विभिन्न शिवालयहरूमा यस्तै भक्तजनहरूको गहिरो उपस्थिति हुन्छ भने हामी हजुर समक्ष यता आशापुर महादेवको पनि पोस्ट गरेका थियो भने अनि यक्षेश्वर महादेव भक्तपुरको पशुपति नाथ जुन चाहिँ लाकु दरबार स्क्वायरमा अवस्थित पनि पोस्ट गरेका थिए लाइफमै भने अहिले हामी हजुर समक्ष यहाँ दत्तात्रेयबाट सिधै प्रत्यक्षमै दर्शन गराउँदैछौँ। अब म्यामसँग एकछिन सोझौँ है, म्यामसँग एउटा सानो कुरा सोध्छ। हजुरको शुभ नाम के पर्यो? आशिका धौबजार। हजुर यहाँ भक्तपुर लोकलकै हो? ए ल त हजुर धन्यवाद। कहाँ बोल्नु, कहाँ घर? नेको सिरामा। ल धन्यवाद। ल नेको सिराबाट पनि आइराख्नु भएको छ है। ल हवस् त अहिले हामी पनि बिदा माग्छौँ। तपाईँको ख्याल गर्नुहोस्। जय श्री श्री गुरु दत्तात्रेय महाराज कि जय होस्। अनि तपाईँहरूको दिन शुभ होस्। अहिले हामी फेरि भेट्ने प्रयास गर्दैछौँ। अहिलेलाई हामी बिदा माग्छौँ। पानी परिरहेछ, छाता ओरेर बाहिर निस्किनुहोस् होइन। बर्साती छ भने बर्साती ल्याएर बाहिर निस्किनुहोस्। आफ्नो केयर पनि गर्नुहोस्। श्रावण महिनाको चरी होइन, आफ्नो स्वास्थ्य पनि केयर गर्नुपर्छ। सो अहिलेलाई हामी बिदा माग्छौँ। Take care yourself. Bye bye. For you. Thank you.